तपाईँ यहाँ के खाँदैन? लेखा लेखा खाँदो उद्योग खाँदो कति बजे घडी हेर्नु?
हजुर, यहाँ उद्योग। 10।
सरकारी कर्मचारी आउने टाइम बज्यो। आज मात्रै ढिलो आएको कि सधैँ ढिलो आएको?
आज मात्रै हो।
सधैँ आउँछ तपाईँको ढिलो।
होइन सर, मेरो अरू सेवाग्राहीसँग रेकर्ड सोद्धा पनि हुन्छ। म आज गाउँबाट आएको सर।
होइन, सुन्नुहोस्, तपाईँ सुन्नु, तपाईँको कार्यालयमा को मान्छे छ मलाई टाइममा भन्नुहोस् त।
कार्यालय सहयोगीहरू होला।
कार्यालय सहयोगी एकजना छ अनि तपाईँ भन्नुहोस् त। अनि यो टाइममा आएको सेवाग्राही 10 बजी आउने, 10 बजीदेखि हामी कुर्ने है। कुन अफिस देख्नु तपाईँ कहाँ यहाँ उद्योग?
हजुर, तपाईँको अफिस? मेरो उद्योग।
भन्नुहोस्, तपाईँको मान्छेले यहाँ सोध्नु कतिखेर आएको छ?
एकपल्ट भनेको थिएँ मैले।
धेरै नमस्कार। तपाईँको कार्यालय छ कि अनि टाइममा आउनु पर्दैन?
ए
कसरी पर्दैन त्यहाँ आउनु? अलिक सरसर्ती गरिदियो कि हामी यस्तो धुलो धुवा छ, भोलि केही त्यहाँ भयो भने कार्यालय सहयोगी तिन तिनजना छ तपाईँसँग,
सामानहरू राख्ने ठाउँ छ।
तरिका अलिक मिलेन यहाँ। कार्यालय सहयोगी तिन तिनजना छ नि तपाईँको, छैन?
यो चाहिँ ठाउँ चाहिँ अभाव भएको यो चाहिँ यो यहाँ राख्नु पर्ने होइन।
ठिक छ, यसलाई सफा सुग्घर गर्ने, धुलो सुलो छ नपिटोस्, भोलि फेरि किरा नखाएर यो जालो सालो हटाउने हो क्या भन्नुहोस् न। जति राम्रो बनायो त्यति राम्रो हो नि त। वातावरण पनि त गर्छ, गर्दैन?
हजुर हजुर।
अहिले यस्तो छ, कम्प्युटरकोहरूलाई धुलो धुवा सफा छैन भाइ। कम्प्युटरमा काम गर्न थाल्नु पऱ्यो बाबु, मोबाइल हेरेर बस्ने होइन। ड्युटी तिमीलाई किन दिएको? काम गर्ने। म आउँदा काम गरिरहनु भएको थियो। कति बज्यो?
अनि आज अलिक ढिलो भएको कारणले भनिदिनु सर, के भयो कि
त्यसलाई त सोध्नु परेन। तपाईँ कारण सबैजना ढिलो आयो भने त के भन्नु तपाईँ घर त यहीँ होइन, अनि बारी चाहिँ पर यहाँ आउनु, तपाईँ यहाँ बस्नुहुन्छ यहीँ।
होइन, त्यो त मेरो यही हो।
तपाईँको के हो यो कम्प्युटरमा काम हुन्छ?
हजुर।
अनि हुँदैन त किन देखाएको तपाईँ? यस्तै फोहोर बनाएर राख्छ घरमा, यस्तै राख्नुहुन्छ? यो तपाईँको त काम गर्ने टाइम हो नि, ठाउँ होइन।
एकजना म
के कार्यालय हो तपाईँ पनि?
एकजना उहाँ हुनुहुन्छ, एकजना लेडिज छ।
कति बजी आउनुपर्छ?
जसो जाँदैछ सोसाइटी
सरकारी कार्यालयमा सोसियलाइजेसन सरकार हुन्छ।
उहाँको एक दिन दुई दिन देखि मान्छे चाँडै
दिएको छु।
देउरा ढिलो भयो, हामीलाई चाहिँ चाँडै आउँछ, मान्छे चाँडै आउनुहुन्छ।
यो हामी यो कर्मचारी यो सधैँ यस्तै हो ढिलो किन भएन?
होइन सर, सधैँ होइन सर।
कोही आएन, आउँछ र यतिन्जेलसम्म कति बजी ढिलो कोही आउँछ?
तर आउनु त आज चाहिँ।
10:30 भयो, सधैँ यस्तै हुन्छ। हजुर, कति बजी अफिस टाइम?
10 बजे।
कति बजी?
हाजिरी पल्ला हेर्नु, म तल गएको थिएँ त्यो भएर।
तल हुन्थ्यो नि, म त 10 बजेर 10 मिनटमा आएको छु। हजुर,
यहाँ
के हो?
अलिअलि पहिले देखा गएर
हजुर,
आएको थिएँ, हेर्नु न कहिले छ।
तपाईँलाई मैले सोद्धाखेरि हेर्नुपर्छ कि तपाईँले जवाफ दिन सकियो?
म त तपाईँहरू आउँदाखेरि म बाहिर गएको थिएँ।
त्यसरी भन्नुहोस् न। तपाईँले एउटा मान्छेले कसैले राम्रो बुझेँ यो तपाईँले यो कुरो बुझेँ, तपाईँले गएर उता गएर हेर्नु न, यो गरेर हेर्नु न भन्ने हो।
हिजो गएर हेर्नु न, भर्खरै म आएर गएको। हाजिर पनि तपाईँले गएको 10 बजे गइसक्यो।
हो, त्यही भन्नुहोस् न। त्यो राम्ररी बोल्नु त आउँछ नि।
आउँछ किन आउँछ,
अनि सरकारी कर्मचारी भएर राम्रो बोल्नु हुँदैन?
राम्रो त बोल्छ।
अनि बोल्नुभयो त। मैले तपाईँलाई सोद्धा के उता गएर हेर्नुहोस् भन्नु हो। सरकारी कर्मचारी त्यस्तै गर्छन् हो, त्यही सिकाएको छ। तपाईँ करारमा हो कि
के खराबमा भयो कराएर हिँडेको छु त, के खराबमा भयो?
तपाईँले के गर्नु, उता गएर हेर्नुहोस् न, म आएको थिएँ थिएन भन्नुभयो नि।
आएको त्यहाँ पनि प्रमाण छ मेरो, हेर्नु।
हो, त्यसो भन्नुहोस् न, हो त्यही भन्नुहोस् न। राम्ररी बोल्दा केही चिज बिग्रिन्छ?
ए मानव हामीहरूले मिठो बोल्नुपर्छ।
त्यो राम्रो हो। त्यही पनि सरकारी कर्मचारीले त मिठो बोल्नु पऱ्यो, सेवा गर्ने के सोध्छन् जवाफ दिनु पऱ्यो, टाइममा दिनु पऱ्यो, पऱ्यो नि। हो, 17 बजीदेखि हाजिर छैन त।
बिदामा थियो, बिदामा थियो।
बिदामा छ? बिदा लेख्नु पऱ्यो नि त, परेन?
हजुर,
यो को हो? कल्पना मण्डल।
यो पनि तयार छ। यहाँ तिनवटा कार्य छ।
खै त
यो त्यहाँ बसेको छ नि, तिन हो नि उहाँ हुनुहुन्छ।
कहाँ छ यो मान्छे? देखिनँ नि त मैले त। कार्यालय हाजिर गरेको मैले देखिनँ। के हो?
हल्का सवारी चालक पवन कुमार झा,
कार्यक्रम गराउँछ यहाँ, कार्यक्रम गराउँछ।
यो ज्ञानेन्द्र कुमार ठाकुर,
यो पनि कार्यक्रम
दिप नारायण सिंह कहिलेदेखि आएको? हिजो पनि आएन।
98 0
98 0
98 64 21 51 0
98 64 21 51 0 1।
21 51 0 0 1
के नाम?
Mustang Dahal.
नमस्कार नमस्कार। म तपाईँको अफिसमा आएको थिएँ, अफिसमा त छैन कोही। कतिखेर आइपुग्नुहुन्छ? एउटा काम थियो। कति टाइम लाग्यो? त्यो त 10 बजेर 21 मिनट गयो। अफिसमा त कोही छैन त कर्मचारी त, एकजना बाहेक त। हजुर, तपाईँ 10-15 मिनट पुगेपछि अरू कर्मचारी आउनु पर्दैन? अनि किन आएन त? तपाईँ नै ढिलो आएपछि अरू आउँछ र चाँडो होइन। यहाँ कुराकानी गर्नु त तपाईँ यहाँ मान्छे आउँछ, सेवाग्राही आउँछ, कुराकानी गर्ने अनि यहाँ कुर्नु पर्ने केही हुन्छ त सरकारी कार्यालयमा? कहिलेकाहीँ होइन तपाईँ। नमस्कार। अनि कति बज्यो? 10:30 बजेको छ।
हजुर,
अनि 10:30 बजे आउँछ नि त सरकारी अफिस?
सरकारी अफिस 10:30 बजे आइन्छ, 10 बजे नै।
हजुर, गर्नुहुन्न अहिले
यो क्यामेरा बन्द गरिदिनुहोस्,
अनि के हुन्छ?
भन्नु।
बन्द गरिदिनुहोस्।
के
सुन्नु मेरो
होइन, नभनिकन चाहिँ कुनै पनि मान्छेको फोटो
हुन्छ त?
जति यहाँ त रेगुलर काम हुन्छ होला वाणिज्यको, यहीँको टेबल हेर्नुहोस्, यहीँको टेबल हो कि सर? तपाईँ आफै भन्नु, मैले त्यही भन्नुपर्ने छ। यस्तो मान्छे आउने के भन्छ होला फलानु घरेलु कार्यालयमा गएको कस्तो फोहोर रहेछ भन्नुहुन्छ नि।
एउटा यो ठाउँकै भएर सफा पुछेर त राख्न सकिन्छ यो यो
ठाउँको छ सर, यसलाई पुसेर राख्दा के बिग्रिन्छ? सफा त गर्नु पऱ्यो नि बिहान बिहानै, यो अलिक टाइटली भन्नु पऱ्यो कि सफा सुग्घर त हुनु पऱ्यो नि।
छैन।
अहिलेको मन्त्री को हो?
नमस्ते, म
नमस्ते। तपाईँ अस्ति ब्रिफिङमा आउनु भएको थिएन?
चाहिँ बिदामा थिएँ।
हो, तपाईँको अफिसको कम्प्लेन आएर म आएको 10 बजेर 10 मिनटमा आएको छु।
म चाहिँ बिदा चाहिँ मन्त्रालयबाट स्वीकृति गराएर गएको।
बुझ्नुभयो नि? मन्त्रालयमा स्वीकृति छ बिदा कहिलेदेखि?
हजुर, 1 गतेदेखि 3 गतेदेखि लिएर 11 गतेसम्म।
तपाईँ हुन्थेन, सबै छैन यहाँ कार्यालयमा। तपाईँको एउटा कार्यालय सहयोगी छ।
होइन, एकजना महिला कर्मचारी हुनुहुन्छ, उहाँ चाहिँ जाँच भएर आज चाहिँ बिदा हुन्छ। एकाउन्टेन्टको पनि जाँच छ। एकजना चाहिँ बर्दिवास तालिम चल्दैछ, त्यहाँ चाहिँ अनुगमनमा गएको छ।
तपाईँको यस्तो भयो कि यो एकजना बाहेक ऊ दुईजना आउनु, तपाईँको दुईजना उहाँ सेवाग्राही उहाँ आउनुहुन्छ।
हजुर।
तपाईँभन्दा पहिले म तपाईँ आउँदा कतिजना मान्छे थिए?
हो। म दुईजना, तपाईँ दुईजना हुनुहुन्थ्यो।
अनि एकजना कार्यालय सहयोगी थियो, त्यो बाहेक थियो?
हो, एकजना उसमा एकजना हुनुहुन्थ्यो अफिसमा।
त्यो कार्यालय सहयोगी हो थियो त।
हो।
तपाईँ आइपुग्यो कति बजे?
म 14 मिनट।
10 बजेर 15 मिनट 14 मिनट। हेलो, नमस्कार नमस्कार। म यहाँ घरेलु कार्यालय जलेश्वरमा छु, कार्यालय प्रमुखको अगाडि। यहाँ म 10 बजेर 10 मिनटमा आइपुगेँ। कोही एकजना कार्यालय सहयोगी बाहेक कोही पनि थिएन। त्यसपछि यहाँको कार्यालय प्रमुखलाई फोन गरेँ, उहाँ भर्खर आइपुग्नुभयो। अरू कुनै फाँटको कार्यालय प्रमुखहरू छैन यहाँ, छैन कोही पनि।
आउनुभयो होला।
अनि कार्यालय प्रमुख पनि त बिचमा हुन्थेन कि तपाईँसँग बिदामा आएर बाहिर बस्नु भएको थियो भन्ने छ। हो, ठिक छ। तर ठिक छ, कार्यालय प्रमुखको बाहिर काम होला, फिल्डमा काम होला, शाखा प्रमुखहरू त टाइममा आउनु पऱ्यो। अहिले 10:30 बज्यो, 10:30 बजी म आउँदा पनि भर्खर एकजना आइपुग्नु भयो उद्योग फाँटको प्रमुख, त्यसपछि कार्यालय प्रमुख आउनुभयो, अरू आउनु भएको छैन।
ठिक छ, ठिक छ।
अनुगमनमा चाहिँ उहाँ दुईजना चाहिँ एकाउन्टेन्टको जाँचै भइहाल्यो, एकजना पिउनको चाहिँ जाँचै छ,
सुन्नु न, मैले के बुझेको छु भने सहजकर्ताको तालिम हुन्छ, फेरि बाहिर हुन्छ, एकदम ठिक।
दुईजना छ, दुईजना छ।
उद्योगको प्रमुख फिल्डमा हुँदैन, यहाँ हुनु
उद्योगको चाहिँ हुन्छ, वाणिज्यको चाहिँ उद्योगको चाहिँ जहिले पनि हुन्छ।
पर्यो, वाणिज्यको प्रमुख हुनु पर्यो। खै त उद्योगको प्रमुख तपाईँ आउनुभन्दा एक मिनट अगाडि आउनुभयो, भर्खर आउनुभयो।
रामेश्वर सिंहजी अनि उहाँ चाहिँ
वाणिज्यको अहिलेसम्म मैले देखाएको छैन,
जब कि वाणिज्यको घरै यहीँ छ, ऊ
खोइ आइपुग्यो अहिलेसम्म होइन। अब तपाईँ आउनुहोस्, लेखा
ल्याएको चाहिँ विधि हिसाबले गरेर बिदा लेखेको छैन, फोन गरेर चाहिँ एक दिन प्रत्येक दिन चाहिँ एक दिनको पहिले चाहिँ फोन गरेर चाहिँ बिदा
बिदा लिनुभयो एक दिन प्रत्येक कहिलेदेखि इक्जाम चलिरहेको?
उहाँ त विदेशमा गएको। रामेश्वरजी आउने भने कार्यालय आउने एक मिनटमा।
त्यो अघि सेवाग्राही भाइहरू छ नि, उहाँहरूलाई पनि बोलाउनु।
दिपनारायण सिंह होइन, दिपनारायण सिंह होइन।
हजुर
अनि उहाँ त प्रत्येक दिन हाजिर छ, एक एक दिन बिदा हुने होइन बिचमा ग्यापमा।
होइन, एक एक दिन बिदा होइन कि जुन दिन चाहिँ बिदा जुन हुन्छ नि त्यो दिन चाहिँ उहाँ चाहिँ बिदा पनि जनाउने गर्नुभएछ, जाँच भएको दिनमा चाहिँ अरू दिन त यहाँ काम पऱ्यो भनेर चाहिँ गएको थियो।
यो बिचमा कतिवटा इक्जाम भयो?
बिचमा चाहिँ 3-4 दिन पहिले पनि एक दिन छ उहाँको, अन्दाजी मलाई ठ्याक्कै याद भएन, 3-4 दिन पहिले पनि उहाँको एउटा जाँच
के अरे सानो भने सानो बिदा भयो, हो सानो बिदा भयो, उहाँ अनुपस्थित भएको मन नै हाजिर छ।
हजुर छैन, हाजिर भयो।
ए इक्जाम भएको दिन उहाँ आउनुहुन्न, तपाईँ चाहिँ को चालक हो?
चलो।
ठिक छ, ठिक छ।
अनुगमनमा चाहिँ उहाँ दुईजना चाहिँ एकाउन्टेन्टको जाँचै भइहाल्यो, एकजना पिउनको चाहिँ जाँचै छ,
सुन्नु न, मैले के बुझेको छु भने सहजकर्ताको तालिम हुन्छ, फेरि बाहिर हुन्छ, एकदम ठिक।
दुईजना छ, दुईजना छ।
उद्योगको प्रमुख फिल्डमा हुँदैन, यहाँ हुनु पर्यो, वाणिज्यको प्रमुख हुनु पर्यो।
उद्योगको चाहिँ हुन्छ, वाणिज्यको चाहिँ उद्योगको चाहिँ जहिले पनि हुन्छ।
खै त उद्योगको प्रमुख तपाईँ आउनुभन्दा एक मिनट अगाडि आउनुभयो, भर्खर आउनुभयो।
रामेश्वर सिंहजी अनि उहाँ चाहिँ
वाणिज्यको अहिलेसम्म मैले देखाएको छैन,
जब कि वाणिज्यको घरै यहीँ छ, ऊ
खोइ आइपुग्यो अहिलेसम्म होइन। अब तपाईँ आउनुहोस्, लेखा
ल्याएको चाहिँ विधि हिसाबले गरेर बिदा लेखेको छैन, फोन गरेर चाहिँ एक दिन प्रत्येक दिन चाहिँ एक दिनको पहिले चाहिँ फोन गरेर चाहिँ बिदा
बिदा लिनुभयो एक दिन प्रत्येक कहिलेदेखि इक्जाम चलिरहेको?
उहाँ त विदेशमा गएको। रामेश्वरजी आउने भने कार्यालय आउने एक मिनटमा।
त्यो अघि सेवाग्राही भाइहरू छ नि, उहाँहरूलाई पनि बोलाउनु।
दिपनारायण सिंह होइन, दिपनारायण सिंह होइन।
हजुर
अनि उहाँ त प्रत्येक दिन हाजिर छ, एक एक दिन बिदा हुने होइन बिचमा ग्यापमा।
होइन, एक एक दिन बिदा होइन कि जुन दिन चाहिँ बिदा जुन हुन्छ नि त्यो दिन चाहिँ उहाँ चाहिँ बिदा पनि जनाउने गर्नुभएछ, जाँच भएको दिनमा चाहिँ अरू दिन त यहाँ काम पऱ्यो भनेर चाहिँ गएको थियो।
यो बिचमा कतिवटा इक्जाम भयो?
बिचमा चाहिँ 3-4 दिन पहिले पनि एक दिन छ उहाँको, अन्दाजी मलाई ठ्याक्कै याद भएन, 3-4 दिन पहिले पनि उहाँको एउटा जाँच
के अरे सानो भने सानो बिदा भयो, हो सानो बिदा भयो, उहाँ अनुपस्थित भएको मन नै हाजिर छ।
हजुर छैन, हाजिर भयो।
ए इक्जाम भएको दिन उहाँ आउनुहुन्न, तपाईँ चाहिँ को चालक हो?
चलो।
पठाएको छैन,
इलेक्ट्रिक आदमी मन्त्रालयले पठाउनु भएको छैन,
पठाएको छ भन्नुहुन्छ अहिले सचिवजीले मैले कुरा गर्ने अहिले भर्खर। अरू खै त वाणिज्यको खै यिनीहरू जनकपुर भएन,
होइन, छेउकै छ, छेउकै गाउँको यहाँ हुनुहुन्छ।
खै त अहिले छैन।
केवलजी चाहिँ कस्तो छ अन्य जिल्लाहरूको तुलनामा म आफै काम गर्छु, मैले अधिकार प्रत्यार्जन गरेको छैन। म चाहिँ 10 देखि 4, 4:30 बजीसम्म जति फिल्ड जानु पऱ्यो भने चाहिँ म नभइकन आज अफिसमा कामै हुँदैन, कि त म बिदा बस्नुपर्छ या अन्त काजमा गयो भने चाहिँ मैले अधिकार प्रत्यार्जन चिठी लेखेर दिनुपर्छ। अन्य जिल्लाको हकमा म एउटा यहाँ छु जुन चाहिँ सिराहा पनि आफै काम गर्छौँ हामी, त्यसकारण चाहिँ
हामीले पनि त्यो बिहेभ गर्नु पऱ्यो। हामीले भनेका छौँ सेवाग्राहीलाई चाँडो फास्ट काम गर्नु होला, राम्रोसँग बिहेभ गर्नु होला, हुने कामलाई चाँडो गर्नुहोस्, नहुने कामलाई यो कारण हुँदैन भने लेखिदिनु होला भनेर मैले निर्देशन जारी गरेको छु अस्ति। यहाँ त चिनिया मान्छेलाई फास्ट काम हुने, नचिनिया मान्छेलाई यहाँ पुरै पुरै गर्नु पऱ्यो भने त त्योभन्दा बिजोग के हुन्छ?
काम त लगभग सबैको एउटै हुन्छ, आजकल त कामै छैन। आजकल चाहिँ म देख्छु यहाँ कामै छैन, दिनभरि चाहिँ हामी हाई गरेर बस्नुपर्ने हुन्छ अवस्था यहाँ चाहिँ हाम्रो अवस्था। अब जहाँसम्म हामीले सूचना टाँसेको छौँ कि राजस्व चाहिँ बुझ्ने समय ब्याङ्कमा बुझाउनुपर्छ 2 बजीसम्म, तर त्यही पनि चाहिँ हामीले चाहिँ 4 बजे आए पनि।
एकचोटि हेरौँ त, ड्युटी टाइममा गरौँ, सेवाग्राहीलाई राम्ररी काम गरौँ। कुरो पनि तपाईँ टाइममा आउनुहोस्, अरूलाई पनि त्यो गर्न लगाउनुहोस्। दुईवटा चिज मैले अस्ति पनि तपाईँले परिवर्तन भएको छैन। दुईवटा चिज, एउटा चिज के छ, अहिले तपाईँहरूले इलेक्ट्रिक हाजिर सीसीटिभीको एक्सेस अब हामी मन्त्रालयबाट हामी हेर्छौँ, मोनिटरिङ गर्छौँ र कोही पनि मान्छेहरू काम चाँडो गरेर पठाउनुहोस्, केही रोकियो भने के कारणले रोक्यो पठाइदिनुहोस्। त्यो बुझ्नुभयो नि? त्यसलाई गर्नुहोस्। यो त पहिलोचोटि भएको कारणले मैले केही भनिनँ सर, तपाईँको अब यो तपाईँको क्षमतामाथि पनि प्रश्न हो, यो हो कि भन्नुहोस् न, किन तपाईँ कार्यालय प्रमुख हुँदाखेरि तपाईँ आफैले हेर्नु भएको छ, फोन गरी गरी कार्यालय प्रमुख यहाँ टाइममा आएन, यस्तो नहोस् है। तपाईँले के गर्ने हो आजदेखि यो विषयलाई सुधार्नु, ठिक छ। मैले तर्फबाट मन्त्रालयतर्फ तपाईँलाई केही गर्नुहोस् त, वाणिज्यको कुरो सुने मैले, इलेक्ट्रिकको छैन, म अहिले गएर फलोअप गराइदिन्छु। मैले इलेक्ट्रिक हाजिर मैले अहिले भनिहालेँ सचिवलाई, तपाईँहरूको लागि भनेको छु।
हुन्छ, लगाइदिनु।
तपाईँलाई केही अप्ठ्यारो पऱ्यो, पोलिटिकली प्रेसर पऱ्यो, के पऱ्यो म हल गर्छु, तर यहाँ सेवाग्राहीलाई यस्तो हुनु भएन, बुझ्नुभयो नि? ल।